उकेन के।
जसरी भन्छ नि
के हो धारा अब यहाँ
चाहिँ अब यतिको चल्दैन, अब भटभट बोल्ने भगाउने, अनि त्यहाँबाट एउटा अलि पिसाब गर्न समस्या देखेको छु अलि। अनि अब हिँड्नलाई सक्दैन, यतिकै बस्ने सुत्ने मात्रै हो।
यहाँ इच्छा कामनाबाट यहाँको चाहिँ कति भयो?
भर्खर हिजो आएको हो इच्छा कामनाबाट, हिजो आएर यहाँ दिदी घर बसेको। आज जान लागेको थियो, अनि त्यहाँबाट हिजो भन्नुभयो, अनि त्यहाँ आउँछ अरे मान्छे भनेर भन्नुभयो। अनि त्यहाँबाट हुन्छ त, अनि त्यसो भए आजसम्म पर्खेर बस्छु भनेर पर्खेर बसेको हो तपाईँलाई। घरमा मेरो घरमा सासू ससुरा बुढो कान्छी।
अनि के अरे छोराछोरी कति हो?
छोरी मेरो मपट्टिको दुइटा छ, कान्छीपट्टिको दुइटा, त्यति मात्रै हो। लडेको अनि त्यतिकै लरी झरी मलाई थाहा पत्ता नै भएन कसरी लरी झरी के गरी, अरूहरूले बोकेर चढाइछ। अनि तल ल्याएर यहीँ सरकारी हस्पिटलमा ल्याउनु भयो। सरकारी हस्पिटलमा सक्दैन भने त्यहाँबाट मेडिकल कलेजमा साऱ्यो। मेडिकल कलेजमा नि सक्दैन भने अनि काठमाडौँ लग्यो, काठमाडौँ वीर हस्पिटल लग्यो। वीर हस्पिटलबाट फेरि सारेर टिचिङ लग्यो। टिचिङ हस्पिटलमा गएर अनि अपरेसन गरेको। अपरेसन गरिकन अनि एक हप्तापछि उहाँ बनेपा गयो एक्सर्साइजको लागि। बनेपा गएर 2 महिना 2.5 महिना बस्यो। 2.5 महिना बसिकन अनि हस्पिटलबाट घर निक्लिएर आएको। लगभग अहिले 4.5 वर्ष भयो म लडेको। हवस्, धन्यवाद।
व्यस्तताले गर्दाखेरि अब अनि यसपालिसम्म त्यो
म घाँस काट्दाखेरि
माथिबाट धेरै माथिबाट खस्नु भएको कि?
धेरै अर्को त थिएन, ठिकैको थियो।
यो पहाडी जुन मेरुदण्ड भन्छ त्यसमा भएको हो तपाईँको?
हजुर हजुर, यति बिचमै भएको।
के ढुङ्गामा बजारिनु भयो?
ढुङ्गामा होइन, काखमा पऱ्यो होला, मैले त चाल पाइनँ नै, मोटर भएर बेहोस भइहाल्यो।
तपाईँ बेहोस हुनुभयो?
हवस्।